हाम्रो पार्टीको सहमहामन्त्री जीवन परियारले पार्टीको जारी केन्द्रीय कार्य समितिको बैठकमै यसलाई प्रवेश पनि गराउनु भएको छ र नेपाली कांग्रेस पार्टी देशमा दलित समुदायको उत्थानको सन्दर्भमा भएका कैयौँ प्रगतिशील कुराहरूको सन्दर्भमा पनि अंशियार छ। जे कुरामा राज्यको गम्भीरतापूर्वक ध्यान पुगेको छैन, जे कमजोरी भएको छ, त्यसको सन्दर्भमा पनि फेरि नेपाली कांग्रेस पार्टी अरूलाई दोष लगाइराखेर आफू पन्छिनुतर्फ लाग्दैन। झन् अहिले खगेन्द्रजीले उठाउनु भएको मुद्दा भनेको एकजना प्रतिनिधि पात्रको रूपमा खगेन्द्रजीले धेरैको भावनालाई अभिव्यक्त गर्नुभएको छ। त्यो भावनालाई अभिव्यक्त गर्दै गर्दा हामी कुन समुदायसँग सम्बन्धित छौँ भन्ने कुरा नहेरिकन एउटा सिङ्गो समाज कसरी चाहिँ प्रबल ढङ्गले, समावेशी ढङ्गले सशक्तिकरण समुदायहरूलाई गाँच्दै सबैलाई न्यायोचित ढङ्गले चाहिँ अवसरहरू उपलब्ध गराउँदै राज्यका निकायदेखि अन्य कुराको सन्दर्भमा जान सकिन्छ। त्यो सन्दर्भमा चाहिँ अहिले खगेन्द्रजीले उठाएको मुद्दालाई गम्भीरतापूर्वक, गहनतापूर्वक राज्यले सुन्नुपर्छ, राजनीतिक दलहरूले सुन्नुपर्छ भन्ने दृष्टिकोणमै हामी छौँ र त्यसैको लागि पनि हामी अहिले चाहिँ ऐक्यबद्धता खगेन्द्रजीसँग प्रकट गर्न आएका छौँ। अहिले के खालको पूर्वाग्रही पनि तपाईँहरू कोही बन्नुहुन्न भने संसद भवनमै अब प्रवेश निषेध। अहिले म सँगसँगै आएको साथीहरू को को हुनुहुन्छ? अहिले संसदबाटै आएको हामी, जीवन परियार दलित समुदायको संसदबाट आउनु, एकैछिन अहिले प्रश्न गरिसक्नुभयो तपाईँले, उत्तर सुनौँ न, अरूको पनि प्रश्न होला। सीता मिजार नेपाली कांग्रेसको नेता दलित समुदायको अहिले संसद भवनबाट सँगै आएका छौँ। शान्ति परियार नेपाली कांग्रेसको नेता दलित समुदायको हुनुहुन्छ, सांसद हुनुहुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ, संसदबाट सँगै आएका छौँ। आशा विक यहाँ हुनुहुन्छ उपस्थित, नेपाली कांग्रेसको केन्द्रीय सदस्य, सांसद, संसद भवनबाट हामी सँगसँगै आएका छौँ, हामी चार पाँचजना होइन। त्यस कारणले गर्दै गर्दाखेरि उठाइएको मुद्दालाई निष्कर्षमा पुर्याउनलाई हामी सँगसँगै कसरी जाने भन्ने कुरामा पो सल्लाह परामर्श गर्नुपर्छ।
देशभरि अन्याय र अत्याचार भोगिरहेका दलित समुदायका बारेमा खगेन्द्र विश्वकर्माको एउटा आवाजले र खगेन्द्र विश्वकर्माको आवाज बजाउने तपाईँहरू हुनुहुन्छ र खगेन्द्र विश्वकर्माको आवाजलाई संसारभरि पुर्याउने काम तपाईँहरूले गर्नुभएको छ। म नजिकबाट खगेन्द्रलाई चिन्दछु, खगेन्द्र भाइसँग सहकार्य गरेको छु। आज होइन मैले खगेन्द्रलाई चिनेको, तपाईँहरूले भर्खर चिन्नुभयो होला, मैले 20औँ वर्षदेखि खगेन्द्र भाइसँग सङ्गत गरेको छु। आदरणीय नेपाली कांग्रेसको महामन्त्री आज तपाईँहरूको बिचमा हुनुहुन्छ, उहाँले धेरै कुरा राखी पनि सक्नु भएको छ। मलाई लाग्छ सम्भवतः नेपाली कांग्रेसका महामन्त्रीहरूले केन्द्रीय कार्य समितिमा अथवा सरकारलाई घचघचाउने कुरामा उहाँहरूको बोली कतै कमी भएको भए सम्भवतः आज यो अवस्थासम्म पनि आउँदैन थियो होइन। त्यस कारणले कतिपय कुरा देखेको छैन, तपाईँहरूले बिस्तारै देख्दै पनि आउनुहुनेछ। अहिले जस्तो राजदूत नियुक्तिमा एकजना पनि छैन, 17जना अहिले चाहिँ राजदूत नियुक्ति छ। म आफै सुनवाईमा छु, अस्ति सुन्नु होला, अस्ति न्यायाधीशको सुनवाई समितिको बैठकमा म बानेश्वरको शङ्कर हलमा थिएँ। खगेन्द्र भाइ चाहिँ बाहिर सडकमा चाहिँ एरेस्ट हुनुभएको थियो। मैले तत्काल थाहा पाउने बित्तिकै चाहिँ मलाई साथीहरूले फोन गर्नुभयो, मैले गृहमन्त्रीलाई फोन गरेर कुनै पनि हालतमा आज खगेन्द्र सुनार चाहिँ रिहाई हुनुपर्छ, यदि भएन भने यसको नतिजा राम्रो हुन्न भनेर भन्ने मान्छे म यहीँ छु।